तपाईको पोतो आयो, औषधि पसलबाट एउटा मलम लिनुभयो। मलम लगाएको एक हप्तामा तपाईको पोतो राम्रो भयो, दोस्रो हप्तामा अझ धेरै राम्रो भयो, तेस्रो हप्तामा पोतो गायब। त्यसपछि तपाईले मलम लाउन छोड्नुभयो। जब मलम लाउन छोड्नुभयो, चौथो हप्तामा पोतो झन् धेरै बढेर आयो, डबल भयो। त्यसपछि तपाईले पोतो हटाउनको लागि त्यो मलम लामो समय लगाउनु भयो। पछि कुनै बेलामा तपाईले जब त्यो मलम लगाउन छोड्नुभयो, तपाईको छाला पोल्ने, चिलाउने, रातो हुने हुन थाल्यो र फेरि तपाईले मलम लगाउनु पर्ने भयो। यसरी तपाईले त्यो मलमलाई छोड्न नै नमिल्ने अवस्थामा पुग्नुभयो। यो कथा मात्र होइन, धेरैलाई यस्तो हुने गर्छ र यसलाई टपिकल स्टेरोइड डिपेन्डेन्स भनिन्छ। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। हामीले नियमित रूपमा हेर्ने केसहरूमा चाहिँ धेरै केसहरू जथाभावी मलम प्रयोग गरेर अनुहार बिगारेर आएका व्यक्तिहरू हुने गर्छन्। यदि तपाईँले पोतो हटाउने भनेर जथाभावी मलम लगाइरहनु भएको छ भने चाहिँ त्यो गल्ती नगर्नुहोस्। यदि लगाइसक्नु भएको छ भने तपाईँले के गर्नुपर्छ आज म भन्नेछु। नेपालमा धेरैजसो औषधि पसलबाट दिने यस्ता मलमहरूमा टपिकल स्टेरोइड हुने गर्छ। यसका धेरै नामहरू छन्, क्लोबेटासोल, बेटामिथासोन, मोमेटासोन, हाइड्रोकोर्टिसोन आदि। अझ केही मलमहरू कम्बिनेसनमा हुन्छ जसमा स्टेरोइड हुन्छ, एन्टिबायोटिक, एन्टिफङ्गल तिनटाको कम्बिनेसन हुन्छ। यस्तो कम्बिनेसन अनुहारमा लगाउन इन्टरनेसनल्ली चाहिँ ब्यान्ड छ, तर नेपालमा यो फ्रीमा पाइन्छ। तपाईँले पोतोको लागि टपिकल स्टेरोइड लगाउनु भयो, यसले तपाईँको छालामा के के गर्छ त? यसले तपाईँको छालालाई पातलो बनाउँछ। तपाईँको छालामा कोलाजेन भन्ने कम्पोनेन्ट हुन्छ, त्यो कोलाजेनको प्रोडक्सनलाई यसले रोक्ने गर्छ र छाला पातलो हुन्छ, छाला मुनिका रगतका नसाहरू देखिन थाल्छन्, साना साना राता धर्काहरू अनुहारमा देखिन थाल्छन्। यसलाई टेलेन्जिएक्टेसिया भनिन्छ। यसै गरी पोतोको लागि स्टेरोइड लगाउनु भयो भने यसले केही समयको लागि तपाईँको मेलानिनलाई सप्रेस गर्छ, तर जब तपाईँले त्यो मलम लगाउन छोड्नुहुन्छ, मेलानोसाइटले अझ धेरै रिभेन्ज लिने गर्छ, अझ धेरै मेलानिन पिगमेन्टलाई प्रड्युस गर्ने गर्छ, जसले गर्दाखेरि तपाईँको पिगमेन्टेसन झन बढ्ने गर्छ। यस्तो मलमहरू धेरै लामो समयसम्म अनुहारमा लगाउँदा मुखको वरपर पोल्ने, रातो हुने, डन्डीफोर जस्ता घाउहरू आउने हुने गर्छन् र साथै छालामा टपिकल स्टेरोइड लगायो भने यसले छालामा हुने फङ्गल इन्फेक्सनको जोखिमलाई पनि बढाउने गर्छ। लामो समयसम्म यस्तो टपिकल स्टेरोइड अनुहारमा लगाउने व्यक्तिहरूमा एउटा कन्डिसन डेभलप हुन्छ जसलाई भनिन्छ टपिकल स्टेरोइड ड्यामेज्ड फेस। यो टपिकल स्टेरोइड ड्यामेज्ड फेसको लक्षणहरू के हुन् त? छाला रातो हुनु, छालामा साना साना राता धर्काहरू देखिन थाल्नु जुन चाहिँ हाम्रो ब्लड भेसल देखिएको हो, छाला पातलो हुँदै जानु, रौँहरू देखिनु, छाला पोल्नु, घाममा अझै पोल्न बढ्नु, छाला पातलो भएर स्ट्रेच मार्क जस्तो रेखाहरू पनि देखिन थाल्छन्। यी सबै स्टेरोइडको लङ टर्म कन्सिक्वेन्स हुन् र केही परिवर्तनहरू पर्मानेन्ट पनि हुने गर्छन्। यसको मतलब तपाईँको छाला फेरि नर्मल अवस्थामा फर्काउन सकिँदैन। र यस्तो टपिकल स्टेरोइड धेरै लगाइयो भने एउटा कन्डिसन डेभलप हुन्छ जसलाई भनिन्छ स्टेरोइड डिपेन्डेन्स। स्टेरोइड डिपेन्डेन्स भनेको तपाईँको छालाले आफ्नो नर्मल काम गर्न नै बिर्सिनु। त्यो मलम धेरै लगाएपछि त्यो मलमको कारणले गर्दाखेरि तपाईँको छालाले आफ्नो नर्मल काम गर्न बिर्सिन्छ र त्यो मलमको बिना तपाईँको छाला कहिले पनि नर्मल हुँदैन। तपाईँले आफ्नो छाला नर्मल राख्नको लागि लगातार त्यो औषधि लगाइराख्नुपर्छ। यसलाई चाहिँ स्टेरोइड डिपेन्डेन्स भनिन्छ। यदि तपाईँले यस्तो अवस्थामा त्यो मलम लगाउन छोड्नुभयो भने धेरै लक्षणहरू देखिन्छन् जसलाई विथड्रल इफेक्ट्स भनिन्छन्। ती विथड्रलका लक्षणहरू के के हुन् त? मलम लगाउन छोड्न साथ छाला रातो हुनु, पोल्नु र चिलाउन थाल्नु, छाला सुन्निनु र यो लक्षणहरू हप्तादेखि महिनौसम्म रहन सक्छ। र यही विथड्रलको इफेक्टलाई कम गर्नको लागि मान्छेहरूले फेरि स्टेरोइड क्रिम युज गर्छन् र यसबाट छुटकारा नै पाउन सक्दैनन्। यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने तत्काल अहिले आफूले लगाउने मलम चेक गर्नुहोस्, त्यसको इन्ग्रेडियन्ट चेक गर्नुहोस्, साना अक्षरमा लेखिएका हुन्छन्। यदि त्यो मलममा स्टेरोइडका केही नामहरू जस्तै बेटामिथासोन, क्लोबेटासोल, मोमेटासोन, हाइड्रोकोर्टिसोन यस्ता औषधिहरू छन् भने त्यो मलम तुरुन्त बन्द गर्नुपर्छ। र स्टेरोइड डिपेन्डेन्ट भइसकेका व्यक्तिहरूले एकैचोटि त्यो मलमलाई बन्द गर्न सक्दैनन्। यसको लागि चाहिँ तपाईँले छालाको डक्टर यानि कि डर्माटोलोजिस्टलाई देखाउनुपर्छ र डर्माटोलोजिस्टले टेपरिङ रूपमा बिस्तारै तपाईँको टपिकल स्टेरोइड डिपेन्डेन्सलाई ब्रेक गर्छन्, बिस्तारै बिस्तारै मलम घटाउँदै जान्छन्। तपाईँले एकैचोटि त्यसलाई रोक्न खोज्नुभयो भने विड्रल इफेक्ट्सहरू देखिन्छ। र यो टपिकल स्टेरोइडले गर्दाखेरि पर्मानेन्ट ड्यामेजहरू हुने गर्छ हाम्रो छालामा। छाला पातलो हुनु, एट्रोफी हुनु र रगतका नसाहरू देखिनु, त्यसलाई टेलेन्जेक्टेसिया पनि भनिन्छ। र स्टेरोइडले आफै पनि पोतोलाई इन्ड्युस गर्न सक्छ। यदि त्यो स्टेरोइड इन्ड्युस्ड पिगमेन्टेसन अथवा मेलाज्मा हो भने यो भित्रसम्म पुगेको हुन्छ र यसलाई हटाउनको लागि झन् गाह्रो पर्छ। त्यसैले पोतो हुँदाखेरि के लगाउने के नलगाउने त? यदि तपाईँको अनुहारमा पोतो आयो भने तपाईँले सिधै मलम किनेर कहिले पनि नलगाउनुहोस्। स्टेरोइड मलमहरू जसका केही नाम क्लोबेटासोल, बिटामिथासोन, मोमेटासोन, हाइड्रोकोर्टिसोन आदि इन्ग्रेडियन्ट तपाईँको मलममा छ भने त्यो मलम नलगाउनुहोस्। र पोतोलाई एकैछिनमा ठिक पार्ने केही कम्बिनेसन क्रिमहरू पनि पाइन्छ, त्यो कम्बिनेसन क्रिम पनि आफैले किनेर नलगाउनुहोस्। घरेलु मेथडहरू जस्तै कागती लगाउने, गोलभेडा लगाउने, बेकिङ सोडाले धुने यस्तो कामहरू पनि नगर्नुहोस्। अब पोतो हुँदा के लगाउने त? पोतो हुँदाखेरि तपाईँले लगाउनु पर्ने कुराहरू भनेको सनस्क्रिन, युजल्ली SPF 50 भन्दा माथिको सनस्क्रिन लगाउनुपर्छ। सेरममा चाहिँ भाइटामिन सी सेरम र नायासिनामाइड सेरम पनि तपाईँले लगाउन सक्नुहुन्छ, जसले तपाईँको छालालाई फाइदा गर्छ। र पोतो हटाउनको लागि प्रिस्क्रिप्सन मेडिकेसनहरू पनि हुन्छ, लगाउने मलम पनि हुन्छ र खाने औषधि पनि हुन्छ। यसको लागि चाहिँ तपाईँले डर्माटोलोजिस्टलाई देखाएर मात्र औषधिको प्रयोग गर्दा राम्रो हुन्छ। डर्माटोलोजिस्टलाई कहिले देखाउने त? यदि तपाईँको पोतो आएको धेरै भयो, घटेको छैन, बढ्दै गएको छ भने तपाईँले डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। यसै गरी तपाईँले टपिकल स्टेरोइड क्रिम लगाएको धेरै महिना भयो भने त्यसलाई रोक्नको लागि पनि डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। यदि त्यो मलमको कारणले गर्दाखेरि तपाईँको छाला रातो हुन थालेको छ, रगतका नसाहरू देखिन थालेका छन्, घाममा हिँड्दा पोल्न थालेको छ, रौँहरू साना साना अनुहारमा आउन थालेका छन्, छाला पातलो हुँदै गएको छ भने तपाईँले एकचोटि डर्माटोलोजिस्टलाई देखाउनुपर्छ। पोतोको उपचार गर्नको लागि टाइम लाग्छ र सही तरिकाले उपचार गर्यो भने, सही प्रिभेन्टिभ मेथडहरू अपनायो भने यो बिस्तारै घट्दै जान्छ। तर जथाभावी तपाईँले मलमहरू किनेर लगाउनु भयो भने, स्पेसल्ली टपिकल स्टेरोइड क्रिमहरू लगाउनु भयो भने यसले चाहिँ तपाईँको पोतो घटाउँदैन, झन् बढाउँछ। केही छिनको लागि घटाएको जस्तो लाग्छ तर त्यो झन् बढाउन थाल्छ। त्यसैले पोतोको उपचारको लागि चाहिँ आफैले औषधि किनेर लगाउनु भन्दा पनि एकचोटि छालाको डाक्टरलाई देखाएर उपचार गरेको राम्रो हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्छ भने कृपया सेयर गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते।